के कि बाको टिकट लगाएर टिकट पाउने अनि त्यसपछि यसलाई भोट हाल भनेर जनता, भक्तपुरे जनतालाई भन्ने अनि नाइके हुने गुन्डाको। त्यस कारणले मेरो भनाइको अर्थ के भने कसैलाई होच्याउनु छैन। महेश त मेरो छोरा हो, छोराभन्दा पनि कान्छु अझै त पढाइदिए हुन्छ यहाँ वरपर के एमालेको गुन्डाहरू, तर देश लुट्नु चाहिँ पाएन। मलाई मार्नुहोस्, काट्नुहोस्, तर देश लुट्नु पाइँदैन। तपाईँहरूलाई जनताले कुनै दिन देखाउँछ।
नमस्कार, नागरिक अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला सर्वत्र चर्चा बालेनको छ, रवि लामिछानेको छ, हर्क साम्पाङको छ, यसै गरिकन रमेश खरेलहरूको छ। अर्थात् मूलधारमा राजनीति गरिराखेका नेताहरू नै अहिले ओझेलमा पर्ने गरी उहाँहरूको चर्चा यति बेला चुलिएको अवस्था छ। यिनै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कृषि वैज्ञानिक र पछिल्लो समयमा यौनको कुरा गरेर पनि उहाँ चर्चामा हुनुहुन्छ, मदन राई आज हामीसँग हुनुहुन्छ। मदन राईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु सर।
हजुर, धेरै धेरै नमस्कार छ सबै दर्शक श्रोतालाई पनि सलाम, मेरो चाहिँ सम्मान दुइटै।
अहिले फेरि तपाईँ चाहिँ चर्चामा हुनुहुन्छ टुँडिखेलमा चाहिँ रवि लामिछानेको कार्यक्रममा गर्नुभएको भाषणका कारण, त्यसमा म फेरि आउने नै छु। अहिले चाहिँ खास गरिकन सुरुवात चाहिँ काठमाडौँका मेयर बालेन शाहले जो गरिराख्नु भएको छ अनाधिकृत रूपमा बनाइएका चाहिँ बेसमेन्ट भनेर चाहिँ त्यसमा अरू कुराहरू व्यावसायिक प्रयोजनमा जुन गरेको छन्, बालेन शाहको डोजरको एउटा जुन अभियान छ त्यसको एउटा विरोध पनि भइरहेछ, समर्थन पनि भइरहेछ। राईज्यूले चाहिँ यसलाई कसरी कुन एङ्गलबाट हेर्नु भएको छ? अदालतले उहाँलाई स्टे भनौँ न, अदालतले उहाँलाई लिखित जवाफ पनि मागेको अवस्था छ नर्विकको केसमा।
होइन, अहिले तत्काल म घुमेर आएको छु त्यहाँ सर, नर्विक जहाँ जहाँ भत्काएको छ भर्खरै हेरेर आएँ। त्यो त गर्नुपर्ने कामै मेयरको अथवा यो नगर प्रमुखको कामै नगरवासीको सुरक्षा हो नि त। नगरवासी मध्येमा पनि बदमास फटाहरू, राजनीति चाहिने, शासन चाहिने, होइन सिस्टम चाहिने नै कमजोरहरूलाई कतै बलियोहरूले चाहिँ थिचोमिचो गर्छन् कि भनेर नै हो। त्यस कारणले यो नगर प्रमुखको काम जे छ अहिले यो चाहिँ हेपाहा दलाहा मान्छेमा त जहिले पनि भइरहन्छ नि त। त्यस कारण त त्यो युगहरूको पनि दास युग आयो, सामन्त युग आयो, होइन सबै आइरहने। सामन्तबाट अहिले हामी लोकतन्त्रमा आयौँ। त्यस कारण लोकतन्त्रमा त कमजोरहरूलाई बचाएर समान रूपमा बलिष्ठहरूकोलाई पनि बदमासी गर्न नदिने प्रणाली हो। त्यस कारणले बालेन शाहले गरेको काम त्यो के भन्छ प्रमाण बिना त गर्दैन, सबै कुरा त लिखितमा छ नि त। नगर कसरी चल्छ, नगर ऐन भयो, सहर ऐन भयो, होइन सबैको त ऐनहरू बनाएको छ नि, त्यो कानुन हो। संविधानमा मानव अधिकार अथवा नागरिक अधिकारको पुरै पहिलो नै छ, होइन। त्यसपछि नागरिकको अधिकार संरक्षित हुनेछ, त्यो चाहिँ जन्मसिद्ध अधिकारहरू, त्यसमाथि पनि बाँच्ने अधिकार, त्यो कुन जहाँ बसोबास गर्छ, यसरी चाहिँ कानुन बनेको छ। त्यसमा कहाँ बस्दाखेरि बस्ती बनाउँदा, घर बनाउँदा सडकको कति टाढो, कुन अरूलाई असर पर्छ पर्दैन भन्ने सबै कानुन छ। कानुन मिच्नेहरू त बाबुराम भट्टराईले हाम्रो के अरे त्यसबेला डिआइजी पछि एआइजी भएर रिटायरमेन्ट गणेशराज राईले जुन के अरे आँट देखायो नि बाबुराम भट्टराई, यो हाम्रो त्यसबेला भाइकाजी तिवारीले, त्यो देखाएर कति ठुलो परिवर्तन भयो। मान्छेले गाली गरे विभिन्न किसिमको, तर त्यो पछि त उनीहरूलाई नै फाइदा भयो। एउटाको एक रोपनी घरको 12 आना गयो, 4 आना बाँचेको, त्यही 4 आनाको मूल्य एक रोपनीको भन्दा बढी चाहिँ बढ्यो, किनभने स्पेस भयो नि त। त्यस कारणले यो मान्छेले तत्काल फाइदा लिनु पाएन, म ठुलो हुन पाइनँ भनेर दलार हुन्छ नि, मिचाहरू, त्यसको विरुद्धलाई, त्यसको विरुद्ध भन्दा पनि त्यसलाई नियन्त्रण गर्नु नै त हो नि यो नगर बनेको, नगरपति बनेको, होइन नगरको सभा बनेको। त्यस कारणले बालेनले जे गर्नुभएको छ 100,000% अथवा यो चाहिँ इन्फिनेटली सही छ। अब गल्ती गरेको छ भने त त्यो त कानुनले अब के भन्छ, कानुनले भनौँ न, अब न्यायालयले प्रश्न सोध्नु खराब कुरो होइन कि न्यायालयको काम त जनताको चाहिँ न्याय के अरे अन्यायलाई चाहिँ हेर्ने हो। तर केलाउँदाखेरि भोलि त्यो अन्याय हुन्छ भने बदर हुन्छ, न्यायसङ्गत छ भने सदर हुन्छ। किनभने बालेनले त नक्साको प्रमाण, कानुनको प्रमाणको आधारमा त्यो पनि 35 दिनको सूचना, त्योभन्दा अगाडि 40-50 दिन त उनले त्यही अध्ययन गर्यो। त्योभन्दा अगाडि मेयर हुनुभन्दा अगाडि म के गर्छु, इन्जिनियर हो नि त उनी त, म मेयर भयो भने यसो गर्छु भने त उसको कल्पना त एक वर्ष अगाडिदेखि नै फुक्दै आएको नि त, होमवर्क गरिसकेको थियो।
पछि पनि भइसकेपछि सबै होमवर्क गर्दा कहाँ कहाँ चाहिँ व्यथिति छ भने त उसले कानुन ढड्डा पल्टाएर सबैलाई हेरेर गरेपछि त्यो करिब करिब एक महिनाभन्दा बढी लाग्यो होला। त्यसपछि 35 दिनको सूचना दियो, यहाँनिर व्यथिति भएको छ है, तपाईँहरूले हटाउनु होला आफै भनेर भन्यो। अब मानेन त अनि आएर लो हटाउनु भएन, यो है प्रमाण ड्याङ्गै, यो है प्रमाण ड्याङ्गै, यो है प्रमाण भनेर सरकारी होस् त सञ्चय कोष त सरकारी हो नि, नर्भिक पनि अब एउटा कम्पनी हो, त्यसलाई पनि तपाईँले मान्नु भएन कि आफै गर्नुहोस् कि हामीलाई गर्नु दिनुहोस् भनेर चाहिँ त्यो गर्नु जायज छ, भयङ्कर जायज छ। अब त्यसमा
राईजी, एकैछिन यसैमा रोकेँ, जस्तो यो जायज छ, तपाईँको 100% यसमा तपाईँको समर्थन पनि रह्यो, ठिक हो भन्ने हिसाबले। तर अब पछिल्लो समयमा जस्तो आवाजहरू उठ्न थाले, खास गरिकन यसमा अलिकति चाहिँ बोल्ड भोइस चाहिँ जस्तो नेकपा एमालेका युवा नेता पनि हुनुहुन्छ, भक्तपुर नजिकै काठमाडौँसँग जोडिएको जिल्लाको चाहिँ नेता हुनुहुन्छ, युथ फोर्स सम्हालिसकेका महेश बस्नेतले जुन भन्नुभएको छ नि, हिजो त उहाँले के पनि भन्नुभएको छ भने बालेन, हिजो चाहिँ बालेनहरू चाहिँ तपाईँको हिजो त उहाँको स्टेटमेन्ट आज त कस्तो पनि आयो भनेदेखि अब उहाँहरू चाहिँ विदेशी मिसनबाट सञ्चालित हो, बालेन मात्र होइन, रवि लामिछाने पनि, रमेश खरेल पनि, उहाँहरूलाई को चाहिँ हातखुट्टा चाहिँ सोझ्याउनु पर्ने अवस्था आयो, भौतिक कारबाही गरे पनि पार्टीले जिम्मा लिन्छसम्म भन्न थाल्नुभयो नि त महेश बस्नेतजी त।
जेल हाल्छु भनेको छ। होइन, पार्टी नै गुन्डाले चलाएको छ भने त जिम्मा लिने नै भयो नि। हामी बालेन, हामीले त त्यही पार्टी गुन्डा पार्टीसँगै लड्ने हो। मैले त त्यो के अरे यो के भन्छ के बस्नेत अरे, महेशलाई त गुन्डा नायिकै भनेको भनेकै, महेश बस्नेत गुन्डा नायिकै, गुन्डाको सानो नायिका ठुलो नायिका त केपी ओली हो।
महेश बस्नेत।
तपाईँलाई उदाहरण दिन्छु। अब यही कुरा तपाईँको चलाउनु भयो, यो देशको सबैभन्दा गुन्डा ठुलो गुन्डा पाल्ने एमाले हो। काङ्ग्रेस त अलिक सानो हो होइन, त्यसपछि त अब त्यो त लडाकु नै हो, माओवादी हो। र दुईटा गुन्डा नायिकाहरूले मिलेर 74 सालको चुनाव जिते नि त होइन। किन त मैले सार्वजनिक रूपमै मलाई मारिदियोस् न, महेश बस्नेत कुनैले पनि मार्दाखेरि मलाई खेद छैन, किन मलाई त ज्यानको माया छैन। अब यो देशमा के आशले बाँच्नु, महेशजी सुन्नु होला, के आशले बाँच्नु? तपाईँहरूले के अरे शासन गरेको देश, यो देश संसारको 200 देशमध्येमा पिदमा छ, टप 10मा छ, टप 5मा छ। यो देशमा 50 लाखभन्दा बढी बेरोजगार विदेशमा छ, यहाँ एकजना पनि छैन। यो देशमा स्कुल कलेजभन्दा बढी अस्पताल छ। तपाईँहरूले मलाई जवाब दिनुपर्छ। अर्को कुरा, एकजना महेशजी तपाईँ मात्रै एउटा आशावादी होला, किनभने तपाईँ गुन्डाले कब्जा गरेर जनतालाई थर्काएर म ठुलो मान्छे हुँ भन्नु होला, तर हामी जनता ठुलो मान्नु छोड्यौँ तपाईँलाई, किनभने तपाईँ गुन्डाको हामीलाई केही खाँचो छैन। कुनै पनि एउटा नागरिकलाई, चाहे स्कुल पढ्ने, कलेज पढ्ने या कुनै व्यवसाय गर्नेलाई उसको आश छ कि उसमा निराश छ, यो देश बन्छ, यो देशमा केही हुन्छ भन्ने कहीँ पनि आश देखिँदैन। यो निराशामुखी, यो गरिबको देश, बेरोजगारको देश, यो रोगीको देश र निराश जनताको देश कसले बनायो प्रमाण म देख्छु। अब सुन्नु होला महेशजी, तपाईँहरूले राम्रो सुन्नु होला र अरू पार्टीको गुन्डा साथीहरूले पनि सुन्नु होला। मैले तपाईँलाई गुन्डा भनेको होइन, तर तपाईँहरूको कर्म गुन्डागिरी छ। मैले कसैलाई गुन्डा भनेर होच्याउनु छैन। अस्ति मैले गुन्डा भने, म पनि काङ्ग्रेसको गुन्डा थिएँ कुनै बेलामा, मलाई त्यो गुन्डागिरी मन परेन। न मैले गुन्डा पाल्न सकेँ, न म आफै गुन्डा हुन सकेँ। त्यसको लागि राजनीति होइन, त्यसको लागि लोकतन्त्र होइन। त्यो त राजाकै शासन छ नि गुन्डा, राणाकै शासन थियो नि, झ्याप्पै मुखियाहरू गुन्डा बनाएर तल जनता दमन गर्ने, यो त होइन। यो त मतदानले चुनिएको नेता ठुलो हुने, टिका लगाएर चुनिएको होइन। र राजाको पालेमा पनि चुनाव हुन्थ्यो, यसलाई यो मुखिया हो मेरो, यसलाई भोट हाल भन्थ्यो। अहिले पनि केपी मुखियाको, केपी बाको टिकट लगाएर टिकट पाउने, अनि त्यसपछि यसलाई भोट हाल भनेर जनता, भक्तपुरे जनतालाई भन्ने, अनि नाइके हुने गुन्डाको। त्यस कारणले मेरो भनाइको अर्थ के भने कसैलाई होच्याउनु छैन। महेश त मेरो छोरा हो, छोराभन्दा पनि कान्छु अझै। त्यस्ता मान्छेलाई मैले गाली गर्नु किन पर्छ र कुनै पनि काङ्ग्रेस एमालेको पनि। तर म प्रमाणसहित भन्छु, 70 वर्षमा शासनहरू विभिन्न पार्टीले र राजाले गरे। 32 वर्ष राजाले शासन गरेछ पञ्चायत र ज्ञानेन्द्रले गर्दाखेरि। खर्च गरेको कति थाहा छ? जम्मा 4.5 खर्ब मात्रै, त्योभन्दा थोरै छ। 4.5 खर्बभन्दा कम खर्च गरेछ राजाहरूको पालामा 32 वर्षमा। 70मा 17 वर्ष संयुक्तले गरेछन् करिब करिब 51 खरब, होइन?
ओहो ओहो, धेरै धेरै।
होइन, धेरै होइन, त्यो पनि म अझै धेरै आउँदैछु। त्यसपछि 12 वर्ष काङ्ग्रेसले गर्यो, करिब करिब 14-15 खरब खर्च गर्यो। तर एमाले अनि के अरे माओवादीले 18 महिना जति गर्यो, त्यसमा करिब करिब भनौँ न 18 त्यस्तै होला, 20 महिना 2 वर्ष राखौँ न, 2.5 खरबभन्दा बढी खर्च गरेको छैन। तर एमाले 5 वर्ष शासन गर्यो, 55 खरब, 40% भन्दा बढी बजेट, 70 वर्षको जम्मा 5 वर्षमा 55 खरब पैसा खर्च गरेको छ। र त्यसमा पनि ओलीले 4 वर्ष शासन गरेको छ, त्यसमा 54 खरब त ओलीले मात्रै खर्च गरेको छ। त्यसमा महेशजी तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो, सोच्नु अथवा तपाईँको सरकार सोच्नु कि तपाईँको ओलीले 40 महिनामा 40 खरब पैसा, नेपाली जनताको 128 खरब पैसा 70 वर्ष भनेपछि 840 महिनामा, 40 महिनामा मात्रै 40 खरब, झन्झनै 30% बजेट कहाँ लानुभयो, कसलाई दिनुभयो? मलाई सोध्नुहोस् कसलाई दिनुभयो? सङ्घीयता भत्काउनुको लागि चाहिँ मनपरी गर्नुभयो, सङ्घीयतालाई बदनाम गर्नुको लागि मनपरी गर्नुभयो। वडामा जानुपर्ने पैसा सङ्घ के अरे प्रदेश र पालिकामा मन्त्री बनाउँदै मन्त्रीहरूलाई विलासी गर्दै पालिका के अरे प्रदेशमा एउटा 20 लाखको 25 लाखको गाडी भए पुग्नेमा 3 करोडको गाडी किन्नु लगाउनु भयो, एउटाले पुग्नेमा कतिवटा किन्नु लाउनु भयो। म पनि धनी मान्छे, यो मेरो प्लास्टिकको कुर्सी जो मैले 450मा किनेको, अहिले 500 550मा पाइन्छ, म यसमा बस्न सक्छु भनेदेखि तपाईँले 500 अथवा 1000 रुपियाँको कुर्सीमा बस्नुपर्नेमा तपाईँले कुर्सी नै 50,000को किनाउनु भयो। यस्तै कुर्सीहरू 5,000को भइदियो भए भनौँ न 20-25 जना 30 जनालाई तपाईँले 5 लाखको सोफा किनाउनु भयो। के सोफा आराम गर्ने ठाउँ हो अफिस? एउटा मात्रै होइन, वडादेखि माथिसम्मको किन नियन्त्रण गर्नु भएन? कानुन कसको हातमा थियो? किन तपाईँले गर्नु भएन? पालिकालाई एउटा मोटरसाइकल 2 लाखको भए पुग्थ्यो, त्यो पनि कर्मचारी भनेको अफिसमा बस्ने, किन जानु पर्यो? त्यहीँ हुन्छ नजिक डेरा, किन दिनु पर्यो कर्मचारीलाई? त्यहाँको पालिका प्रमुख र सदस्यहरू चाहिँ आफ्नो आफ्नो मोटरसाइकल लिए पनि अहिले सबैको मोटरसाइकल छ होइन, तेल पनि किन लिने, भत्ता पाएछ छँदैछ, फेरि कति टाढो छ र एउटा जिल्ला त होइन त्यो, नाथे हिँडेर पनि जान सकिने। करोडको गाडी किन्नु भएको छ तपाईँले, चाहिन्छ साइकल किन्नु, साइकलले पुग्ने ठाउँमा तपाईँले करोडको गाडी किनेपछि कहीँ उँभो लाग्छ? मैले तपाईँलाई उदाहरण भनेको के भने 3 जना मन्त्रीले पुग्नु पर्नेमा 30 जना 20-30 जना राख्नुपर्ने के काम?
हजुर,
तपाईँले कानुन किन प्रस्ताव गर्नु भएन? 2/3 मत थियो, 800 जना सांसद किन चाहिन्छ? 300 जनाले पुग्थ्यो होला। यस्तै यस्तै तपाईँहरूको गुन्डागिरी लुटको विरुद्धमा मैले बोलेको त त्यो प्रमाणसहित तपाईँहरूलाई भन्दैछु मैले। र त्यो 40 खरब म भएदेखि 4 वर्ष पनि होइन, 3.5 वर्षमा, 3.5 वर्षभन्दा पनि तल त्यतिमा म भएदेखि हेर्नुहोस् तपाईँले भनेकै 30 खरबले के हुन्थ्यो थाहा छ? हुलाकी राजमार्ग 2 लेनको, यो महेन्द्र भनौँ अथवा पूर्व पश्चिम राजमार्ग 4 लेनको, मध्य पहाडी राजमार्ग 2 लेनको र मदन भण्डारी अहिलेको जे चुरेको 2 लेनको, यो 4वटा बाटो उत्तर दक्षिण किमाथाङका, यता केरुङ, उता मुस्ताङ, अनि त्यसपछि हिल्सा, यो 4वटा उत्तर दक्षिणको बाटो, यो चाहिँ कति भयो? 4-4वटा 8वटा बाटो राजमार्गहरू बन्थ्यो। त्यसपछि बुढी गण्डकी बन्थ्यो, त्यसपछि उता दुधकोसीको चाहिँ त्यो जलाशय बन्थ्यो, अनि रेल पनि 10 खरब जतिमा पूर्व पश्चिम रेल पनि बन्थ्यो। 30 खरबमा यति धेरै कुरा बन्थ्यो र ओली बा संसारको मेरो पनि बुढेसकालको दुई हातमा चाहिँ सलाम भन्थ्यो। अहिले के बनाएको छ? जम्मै खालि गाली गर्ने, यो सङ्घीयता काम लाग्दैन, राजै ठिक थियो, राजै पो राज संस्थै ठिक छ, धर्मै ठिक छ, सङ्घीयता महँगो भयो भनेर गाली गर्ने र यस्तो हामीलाई दिनुहोस् न, सङ्घीयता कसरी चाहिँ लागू हुन्छ, कसरी लागू गर्नुपर्छ हामीले जानेका छौँ। 50% वडालाई बजेट पठाउन, बजेटको 16 खरब छ भने 8 खरब सिधै ल त्यहाँ खर्च गर्नु, सबै काम वडामा हुन्छ। एउटा राज के अरे हाइवे पनि वडैमा हुन्छ, के अरे ठुल्ठुलो ट्रान्समिसन लाइन पनि वडै हुन्छ, वडाले सुरक्षा गर्नु त्यसको, तपाईँले केही पऱ्यो भने सूचना दिनु, राज्यले खर्च गर्छ, तर तपाईँहरूलाई 50% बजेट हुन्छ, र त्यही विकास मान्छे त केपी ओली पनि शेरबहादुर पनि वडामा बस्छ के, म पनि प्रचण्ड पनि वडामा बस्छ, म र प्रचण्ड त एउटै वडामा छौँ ललितपुरमा, होइन? यो वडामा विकास हुनु पर्यो नि त। त्यहाँ पालिका किन चाहियो सङ्घमा पठाउनु के अरे किन चाहियो तल प्रदेशमा पठाउनु पर्यो, पालिका किन चाहियो? पालिका चाहिन्छ। प्रदेश र पालिकाको काम चाहिँ समन्वय र अनुगमन मात्रै हो। मोनिटरिङ गर्ने, केही अप्ठ्यारो छ कि, केही पर्यो कि, बा बदमासी हुँदैछ कि, राम्रो कति काम हुँदैछ स्याबास भन्नु पर्यो र के के अप्ठ्यारो छ सहजीकरण गर्नु पर्यो, फुकाउनु पर्यो, कानुनबाट फुकाउने। कानुन बनाउने मात्रै हो, सङ्घ पनि कानुन बनाउने, प्रदेश पनि, त्यो प्रान्त के अरे तल स्थानीय तह पनि। पालिका भनेको त्यत्तिको काम हो, स्थानीय तहमा अधिकार गयो, राम्रो छ त्यो, म नराम्रो भन्दिनँ, तर कसरी व्यवस्थापन गर्ने हामी जस्तोलाई दियोस् न। मैले भने म त अझै भन्छु 4 गुणा आम्दानी बढाएर देखाउँछु म र 4 गुणा खर्च घटाएर देखाउँछु म, कति त्यसको इम्प्याक्ट पर्छ। र सङ्घीयता भनेको त स्वतन्त्रताको प्रमुख आधार हो, लोकतन्त्रको सबभन्दा मूल आधार सङ्घीयता हो।
हजुर।
सङ्घीयता गणतन्त्र सङ्घीयता हो। सङ्घीयता भनेकै जनजनमा स्वतन्त्रताको अधिकार हो र स्वतन्त्रता भनेको सृजनशीलताको खम्बा हो, जग हो। सृजनशीलता भनेकै आविष्कारको आधार हो। आविष्कार भएपछि मात्रै समृद्धि हुन्छ। जनजनमा स्वतन्त्रता चाहिने भनेको त्यही सङ्घीयताले दिन्छ। वडा वडामा मात्रै होइन, घर घरमा, सिंहदरबार मात्रै होइन, जनजनमा स्वतन्त्रताको अधिकार हो। त्यस कारणले मैले गुन्डा भनेको र अहिले पनि महेशजी तपाईँ छोरा जस्तो मान्छे, म सम्मान गर्छु एउटा मानवको रूपमा, तर पार्टीको गुन्डाको रूपमा मेरो दुश्मन हो। मलाई मार्नु गोली हानेर यहीँ ओपन छु, मसँग बन्दुक छ, आएर मै दिन्छु, हान्नुहोस्। हतियार पनि छ, जम्मै तरवार पनि छ, खुकुरी पनि छ, जेले हाने पनि हुन्छ, पढाइदिए हुन्छ यहाँ वरपर एमालेको गुन्डाहरू। तर देश लुट्नु चाहिँ पाएन। मलाई मार्नुहोस्, काट्नुहोस्, तर देश लुट्नु पाइँदैन। तपाईँहरूलाई जनताले कुनै दिन देखाउँछ, सुन्नुहोला।
जस्तो उहाँहरूले त बालेन शाह, अब रवि लामिछाने, चाहिँ रमेश खरेलहरू, रविन्द्र मिश्रहरूलाई चाहिँ विदेशी मिसनको चाहिँ एउटा मतियार पनि भनिराख्नु भएको छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ राईज्यू?
होइन, तपाईँको कुनै मान्छेलाई नराम्रो भन्नुपर्छ भने त नराम्रो केले देखिन्छ भन्दाखेरि त्यही त हो नि, यहाँ त यो देश विदेशीले चलाएको छ भन्ने छ। यो देश विदेशीले चलाएको भएदेखि त यो देश विदेशको भइसक्दैन थियो र, किन रहन्छ र? को छ त्यस्तो? कुनै पनि केपी ओली पनि छैन त्यस्तो अराजक।
हजुर।
मैले राष्ट्र बेच्ने त केपी ओली पनि होइन, कोही पनि यहाँको नेताहरूले राष्ट्र बेच्न चाहेको भए बेच्न सक्छ, अहिले पनि, हिजो पनि सक्थ्यो, भोलि पनि सक्छ, आज पनि। त्यो भनेकै गुन्डाले मात्रै त्यो भन्छ के, जसको चाहिँ एउटा पनि यहाँ विवेक छैन, एउटा पनि यहाँ सम्मान छैन।
हजुर।
गुन्डा खालि प्याच प्याच भनिदियो, त्यसरी हुन्छ? बाबु, देश बेच्नुलाई धेरै कुरा चाहिँदैन, सक्छ सबैले, तिमी पनि सक्छौ भोलि। तर यो देशमा कुनै पनि माटोमा जन्मेको, जन्मभूमिमा जन्मेको चाहे जतिसुकै गद्दार भए पनि देश बेच्न चाहिँ सक्दैन, चाहँदैन। त्यो मानवीय गुण हो, बुझ्नु। त्यस कारणले म केपी ओलीलाई पनि, केपी ओलीले त झन् त्यत्रो सङ्कटमा पनि सामना गरेर बस्यो होइन, त्यस बेला अब खुट्टा टेक्नु सक्थ्यो नि त, जे पनि भन्न सक्थ्यो।
नाकाबन्दीको कुरा, नाकाबन्दीको समय।
नाकाबन्दी कति धेरै छ, त्यसको लागि त सबैले सलाम गरेको छ। गृहमन्त्री हुँदाखेरि शान्ति कस्तो राम्रो गर्यो, त्यसको लागि सलाम गरेको छ। 9 महिने शासनकालमा एमाले गरेको त म अझै पनि सलाम गर्छु। त्यस बेला नेकपा यो चाहिँ हँसिया हतौडा र यो नेकपा मात्रै छोडे भए म त्यही पार्टी प्रवेश गरेर म त्यसको एउटा गुन्डा बन्थेँ होला, तर अहिले नपसेको ठिकै रहेछ।